Evening and namaste. You're watching Yoho TV HD and welcome to Yoho Connection. Yes, this is Yoho Connection. 5 बजिसकेको छ, यसको मतलब Yoho Connection को टाइम भइसकेको छ and this is Shreya guys. आज म एक्लै छु, त्यसै भएर आज चाहिँ you have to call us, phone गर्नुहोला, मसँग डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ because again I am alone today Yoho Connection मा। एन्ड यस, हामी एभ्री डे डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा तपाईँहरूसँग गफकाफ गर्ने गर्छौँ। मिठो गफकाफ त अभियसली गर्छौँ नै, प्लस त्यसको साथसाथै we have a beautiful list of songs जुन चाहिँ तपाईँ आफूलाई मनपर्ने मान्छे, आफ्नो फ्रेन्ड्स, फ्यामिली, गर्लफ्रेन्ड, बोयफ्रेन्ड जसको लागि भए पनि डेडिकेट गर्न सक्नुहुन्छ। एन्ड यस, फोन पनि गर्नुहोला 4487641, number is right below somewhere, र त्यहाँ कल गरेर you can get connected with me specially आज चाहिँ। Yes guys, we are here at Yoho Connection. अहिलेको लागि भने let's move on to our opening music video. After this I'll be right back to you. Keep watching Yoho TV HD. Welcome back again, guys. You're watching Yoho Connection and welcome back after this beautiful, beautiful song. Hope you all enjoyed it. We're here at Yoho Connection. Call गर्नुहोला 4487641 मा to get connected with me because once again आज म एक्लै छु। So yes, हामी every day आउँछौँ तपाईँहरूसँग गफकाफ गर्नको लागि। इभिनिङको टाइम छ, स्पेसली अफिस, स्कुल सबै कुरा छुट्टी भएर हुन्छ नि, रिल्याक्स गर्ने टाइममा हामी आउँछौँ र तपाईँहरूसँग गफकाफले पनि रिल्याक्स भइ नै हाल्छ जस्तो लाग्छ मलाई। सो यस, कल गर्नुहोला Yoho Connection 4487641। मैले एकदम छिटो छिटो भने जस्तो लाग्छ भने चाहिँ don't worry, number is scrolling right below the screen. त्यही स्क्रिनमा हेरेर पनि you can call us. अनि एज you know, हामी एभ्री डे चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा कुराकानी गर्छौँ। अनि आज चाहिँ म एक्लै छु, के टपिकमा कुराकानी गरौँ जस्तो लागिरहेको थियो। अगेन I remembered आज चाहिँ स्याटरडे हो, त्यसै भएर let's talk about Saturday नै होइन, because it's weekend. अब स्याटरडे भन्ने बित्तिकै सबैजनालाई खुसी फिल हुन्छ, but on the other hand अलिकति दुःख पनि लाग्छ हुन्छ नि, यति बेलाको टाइम चाहिँ दुःख लाग्छ because भोलि सन्डे हो अनि भोलिदेखि फेरि होल विक, एन्टायर विक सुरु हुन थाल्छ अनि त्यो एक्जस्टेड फिल हुन्छ एभ्रिथिङ। बट अगेन स्याटरडे भन्ने बित्तिकै सबैलाई मन परिहाल्छ। मेरो पनि अब not only mine, धेरैजनाको फेभरेट डे नै स्याटरडे हुने गर्छ because obviously छुट्टी हुन्छ, सबै कुराबाट बिदा पाइन्छ, रिल्याक्स फिल गर्ने टाइम हुन्छ। सो तपाईँ चाहिँ के गर्नुहुन्छ स्याटरडेमा? तपाईँ के आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न प्रिफर गर्नुहुन्छ कि एक्लै टाइम स्पेन्ड गर्न प्रिफर गर्नुहुन्छ कि स्याटरडेमा तपाईँलाई के गर्न मनपर्छ, घुम्न जान प्रिफर गर्नुहुन्छ कि? यसको बारेमा हामी आज गफगाफ गर्छौँ। अलिकति म मेरो बारेमा पनि भनिदिइहालौँ है। मलाई स्याटरडेमा चाहिँ I like हुन्छ नि, स्याटरडेमा चाहिँ मलाई घरमा बसेर रिल्याक्स फिल गर्न मनपर्छ because you know entire विकमा एकदम एक्जस्टेड फिल भइरहेको हुन्छ मलाई, यता कलेज, वर्क अनि त्यही माथि अरू अरू कामहरूले चाहिँ दिक्क लागिरहेको हुन्छ। अनि स्याटरडे चाहिँ घरमा यतिकै बसेर मिठो मिठो खाना पकाएर फ्यामिलीसँग टाइम स्पेन्ड गर्न चाहिँ that's what I prefer. तर कुनै कुनै दिन चाहिँ साथीहरूसँग पनि घुम्न जान, कुनै राम्रो रेस्टुरेन्टमा गएर डिनर गर्न अर लन्च गर्न मलाई म त्यो पनि प्रिफर गर्छु। सो what about you? तपाईँलाई चाहिँ के गर्न मनपर्छ? हामी त्यसको विषयमा कुराकानी गर्छौँ। We're at Yoho Connection. Call us 4487641 again is our स्टुडियोको phone number. अनि अब म चाहिँ अभियसली आज स्याटरडे हो अनि आज म इन्टायर डे घरमा नै थिएँ अनि म घरमा बसेर यतिकै फोन चलाइरहेको थिएँ। You know, अब घरमा बसेर फोन चलायो भने त टाइम बितेको थाहा नै हुँदैन, एक घन्टा पनि 5 मिनट्समै गयो जस्तो फिल हुन्छ कि मलाई चाहिँ त्यस्तो फिल हुन्छ। I don't know तपाईँलाई कस्तो फिल हुन्छ, because phone हेरिरह्यो, त्यो फेसबुक अर इन्स्टाग्राम अर पिन्ट्रेस्ट केही पनि स्क्रोल गरिरह्यो भने त्यो स्क्रोल हुँदा हुँदै गर्दा गर्दै गर्दा गर्दै कहाँसम्म पुग्छ अनि त्यो टाइमको पत्तै नहुने जस्तो हुन्छ। That's not good है गाइज। म चाहिँ त्यस्तो गर्छु अनि मलाई त्यो टाइम गइसकेपछि ओ सिट, म यो बेलामा अरू कुनै प्रोडक्टिभ काम गरेको भए मेरो लागि पनि फाइदा हुन्थ्यो कि जस्तो लाग्छ। बट अगेन है, फेसबुक चलाउन, इन्स्टाग्राम चलाउन, स्पेसली सोसियल मिडिया चलाउन we all prefer that. कसैलाई चाहिँ मन पर्दैन, मलाई पनि मनपर्छ अनि म त्यही नै गर्छु। बट सकेसम्म चाहिँ त्यस्तो नगर्नु होला। म जस्तो फोन हेऱ्यो भने फोनमै हुन्छ नि दिन बित्छ। मेरो मम्मी, मेरो घरमा मेरो फ्यामिली मेम्बर्सहरू पनि कति कराउनुहुन्छ, जहिले फोनमा झुनिरहेको हुन्छ झुनिरहेको हुन्छ भन्नुहुन्छ। तर मलाई अब त्यही गर्नु रमाइलो लाग्छ किनभने अभियसली सोसियल मिडिया चलाउन कसलाई चाहिँ रमाइलो लाग्दैन र है। अब कल अस, हामी यो कनेक्सनमा छौँ। 4487641मा फोन गरेर हामीसँग कनेक्टेड हुनुहोला। अगेन आज चाहिँ म एक्लै छु, so if you call us तपाईँहरू मेरो डाइरेक्ट कनेक्सन हुन्छ, त्यसरी फोन गर्नुहोला। आज स्याटरडे छ, एकदम रमाइलो दिन छ भन्दा भन्दै we have our first caller. Let's welcome him or her. Hello, नमस्ते।
हजुर, नमस्ते नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
हजुर हजुर।
को बोल्दै हुनुहुन्छ होला?
आवाज अलिक क्लियर आएन।
को बोल्दै हुनुहुन्छ होला?
ए हजुर, म देवगाउँबाट सुरज गुरुङ बोलेँ।
सुरेश कि सुरज भन्नुभयो?
सुरज गुरुङ।
सुरज गुरुङजी, कहाँबाट बोल्दै हुनुहुन्छ?
म देवदहबाट।
बेदह भन्नुभयो?
देवदह सुन्नु भएको छ?
अह, मैले अहिलेसम्म सुनेको छैन, यो ठाउँ कहाँ छ?
ओ my God, Devdah तपाईँको हाम्रो बुद्धको मावली।
ओ, मलाई अहिले बल्ल थाहा भयो।
बुटवलदेखि 14 किलो। मैले तपाईँलाई बुटवल किन भनेको भन्दा कम्तीमा मैले देवदहलाई पनि चिनाउनु पऱ्यो नि त।
हजुर हजुर, हो, एकदमै नयाँ नयाँ ठाउँ थाहा छैन।
बुटवलभन्दा, हजुर, बुटवलभन्दा 16 किलोमिटर हो र।
हो, भनेपछि बुटवलतिर छ, तराईतिर छ होइन यो ठाउँ?
हजुर, तराई तपाईँको बुद्धको मावली र त्यसैको सबभन्दा ठुलो रुख भएको मेरो एरिया पर्छ भनौँ न यसरी बुझ्नु।
अह ओ वाउ, ल एकदम रमाइलो ठाउँबाट हुनुहुँदो रहेछ सुरजजी है। आज चाहिँ अब आज शनिबार छ, आज शनिबारको दिन के गर्दै हुनुहुन्छ त?
हजुर हजुर।
के गरेर दिन बिताउनु भयो?
आज यस्तो छ, अब म पेसाले व्यवसायी, अनि आज चाहिँ हाम्रो पसल चाहिँ बन्द हुन्छ। त्यसले गर्दा आज म एउटा जस मेरो वाइफसँग, मेरो छोराछोरीसँग आज बसेर उनीहरूलाई घुमाउने यताउता।
वाउ, आज भनेपछि फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुभयो?
म फ्यामिलीसँग अब अरू दिन हेल्प गर्न पाउँदैन, आज यसो फ्यामिलीलाई अब के छ कसो छ, मबाट के सहयोग हुनसक्छ आफ्नो परिवारलाई होइन, त्यही हुन्छ।
हजुर हजुर हजुर। सुरजजीको पसल छ भनेपछि होइन?
हजुर हजुर
हजुरको पसल छ?
हजुर, म सानोतिनो व्यवसायी भनौँ।
हजुर हजुर, व्यवसाय कसको चाहिँ पसल होला?
मेरो यो घर निर्माण सम्बन्धी।
ओ वाउ, ल अब आज स्याटरडेको दिन चाहिँ पसल छोडेर, पसलको काम छोडेर आफ्नो फ्यामिलीलाई टाइम दिनुभयो, फ्यामिलीसँग रमाइलो गर्नुभयो। ल ठिकै छ है।
हजुर हजुर, आज परिवारसँग बसेँ।
तपाईँलाई चाहिँ स्पेसली शनिबारको दिन चाहिँ के गर्न मन लाग्छ? फ्यामिलीसँगै टाइम स्पेन्ड गर्न मन लाग्छ कि घुम्न मन लाग्छ कि के गर्न मन लाग्छ सबैभन्दा चाहिँ?
यस्तो छ, अब घुम्न त मन लाग्छ, मन लाग्यो है।
हजुर हजुर।
अब फेरि जम्मा एक दिनको समय हुन्छ, अब एक दिनको समयमा अलिकति घुमघामलाई लङ त्यो अलिक टाइम त्यो एक दिनमा अलिकति समेट्न गाह्रो हुन्छ नि।
एक दिनमै।
त्यसले गर्दाखेरि म घुम्नलाई चाहिँ फ्यामिलीसँग वर्षमा दुई तिन पटक लङ टुरै जान्छु, 5-6 दिनको लागि भनेर यसो समय निकाल्छु।
ओ वाउ, हजुर हजुर।
तर शनिबार चाहिँ स्पेसली म फ्यामिलीसँग बसेर अब त्यही हो, यता घरको कामहरू सरसफाइ अनि यसो कपडा सपडा अब वाइफले जस धोएको छ भने त्यसलाई पखालिदिने होइन, त्यस्तो सानो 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 कुराले पनि त फ्यामिलीलाई सपोर्ट हुन्छ भन्नु पऱ्यो नि।
हजुर हजुर। हजुर, सानो हेल्पले पनि, सानो कुराले हेल्प गर्यो भने पनि त्यो कुरा ठुलो हुन जान्छ है। एकदमै राइट कुरा गर्नुभयो सुरजजीले, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु मनपर्छ, घुम्न मनपर्छ भन्नुभयो।
हजुर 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 हजुर
मलाई पनि एकदम धेरै घुम्न मनपर्छ।
हजुर।
ओके ल, सुरजजीलाई म सोधिहाल्छु है त, अहिलेसम्म कहाँ कहाँ चाहिँ घुम्न जानुभएछ?
म अहिलेसम्म लगभग नेपालको अहिले म लगभग 58 जिल्ला घुमेर गएँ।
वाउ, त्यत्रो घुमिसक्नुभयो?
किनकि मेरो लाइफको हबी भनेकै मेरो ट्राभलिङ हो। न्यू प्लेसहरू मलाई एकदम हेर्न मन लाग्छ है।
ओ वाउ, ल मलाई पनि ट्राभल गर्न एकदम मनपर्छ, तर मैले अहिलेसम्म तपाईँ जतिको चाहिँ ट्राभल गरेको छैन। ल, नेपालमा चाहिँ होइन सबैभन्दा मनपर्ने ठाउँ चाहिँ कुन हो त सुरजजीलाई?
अहिलेसम्म म घुम्न पाएको पूर्वदेखि पश्चिम महाकालीसम्मै पुरै घुमेँ। लास्ट टाइम भिजिट मेरो चाहिँ रारा भएको थियो है।
रारा, वाउ, रारा गइसक्नुभयो?
रारा, अनि जुन मैले कल्पना गरेको थिएँ एउटा जस्तै कालीकोट भन्ने बित्तिकै एकदम दुर्गम एकदम विकट ठाउँ भनेर, अनि त्यहाँको जुन साथीभाइले भन्दाखेरि गाह्रो हुन्छ त्यो ठाउँमा, भोलि खानाको लागि पनि समस्या हुन्छ भन्ने कुरा सुन्दाखेरि मैले त्यो हिसाबले टेन्ट सेन्ट बोकेर त्यहीँ खाने हिसाबले साथीहरू हामी त्यो हिसाबले सबै लगेजहरू लिएर हामी यहाँबाट गएको।
हजुर हजुर
तर मैले सोचेको भन्दा देश धेरै डेभलप भएर त्यो ठाउँमा आजभोलि। जस्तै कालीकोट भन्ने बित्तिकै हामी सोच्छौँ ओहो एकदम दुर्गम, त्यहाँ अब हामीले सुनिन्छ सिटामोल नपाएर मान्छे मर्छ भन्ने जुन कुरा थियो नि, त्यो चाहिँ मैले त्यहाँ देखिनँ।
हजुर, धेरै डेभलप छ। हजुर हजुर।
तर मैले लगेको टेन्ट कहीँ मैले युजै गर्नु परेन, ठाउँ ठाउँमा बस्नलाई व्यवस्था रहेछ। अनि अहिले तपाईँको त लगभग लगभग ताल्चासम्म एयरपोर्ट पुगेको छ अरे।
अह अह
हामी चाहिँ यो तपाईँको सुर्खेतको बाटो हुँदै गयो, हामी त यो मतलब सडक मार्ग हुँदै हामी गयौँ।
हजुर, सुर्खेतबाट रारा जानुभयो। हजुर, हुन त हो, रारातिर त्यता सुर्खेततिर होइन धेरै डेभलप भएको छ। स्पेसली यो टुरिज्म इन्डस्ट्रीले धेरै टुरिस्टहरू भिजिट गर्ने भएर पनि, घुम्न जाने धेरै मान्छेहरू भएर पनि डेभलप भएको होला। त्यो कुरा त राम्रो हो नि होइन?
हो, अब अलिकति मैले त्यहाँ के कुरा कमी देखेँ भन्दा कम्तीमा पनि अब त्यति राम्रो सुन्दर रारा ताल छ है, एटलिस्ट 3-4 दिनसम्म त्यहाँ त्यो खालको अलिकति अझ व्यवस्थापनको मैले कमी देखेँ त्यहाँ है, एउटा कुरा।
हजुर। हजुर हजुर। अह
अनि अर्को कुरा चाहिँ अलिकति मेन कुरो भनेको बाटोकै समस्या, अलिकति जुन किसिमको त्यो पूर्वाधारहरू अझै पनि छैन त्यहाँ थियौँ।
बाटो? हजुर।
अब नेपाल सरकारले कमसेकम एउटा यस्तो सुन्दर छ त्यो त्यहाँ गइसकेपछि जुन एउटा छ नि तपाईँको जुन अब तपाईँको राराले तिन पटक तिनवटा रूप फेर्छ है, त्यहाँ इभन मैले त्यो फिल गरेँ। अब तपाईँको बिहान जाँदाखेरि नर्मल थियो पानी है, अब बिहानको 8-9 बजे पुग्दाखेरि नर्मल थियो, अनि 12 बजेपछि त्यो पानीको चाहिँ चमक अर्कै छ।
अह वाउ,
अनि म एकदम दङ पऱ्यो, ओ my God है। अब पत्र पत्रिकामा सुनेको यस्तो फेर्छ अरे भन्ने सुनेको, तर त्यहाँ मैले सेम मैले एकदम लाइभ त्यो मैले फिल गर्न पाएँ कि। तर त्यो त्यहाँ अलिकति अझ पूर्वाधारहरू कमसेकम बस्नलाई अलिकति व्यवस्थापन अलिकति व्यवस्थित अलिकति भएको छैन, त्यो चाहिँ गर्न सक्यो भने कमसेकम पनि हामी सबै नेपाली चाहिँ पुग्नुपर्ने ठाउँ रहेछ रारा चाहिँ।
वाउ है ल। अह एकदमै है त। सुरजजीले भनेको सुनेर मलाई पनि अहिले रारा गइहालौँ जस्तो भयो। अब होप कुनै दिन म पनि जान पाउनेछु त्यतातिर। तर हजुरले भनेको कुरा पनि ठिकै हो, नेपाल यति राम्रो छ, यति ब्युटिफुल कन्ट्री छ, सरकारले अझै राम्रोसँग सबै कुरा व्यवस्था गरिदियो भने अझै राम्रो हुन्थ्यो होला।
हजुर
तर जति छ अब हामी त्यहीमा नै खुसी हुनुपर्छ, तर अझै धेरै भइदियोस् भने त जसलाई पनि लागिहाल्छ नि, होइन?
हजुर हजुर, त्यही हो।
ओके, ल सुरजजी, आज हाम्रो फर्स्ट कलर हुनुभएको छ, मलाई एकदम खुसी लाग्यो है। अब आज हजुरको फर्स्ट टाइम यो कनेक्सनमा कल पनि फर्स्ट टाइम गर्नुभएको हो?
Thank you. हजुर, मैले अब त्यही हो, शनिबार समय पाउँदाखेरि अब किनकि अब कम्तीमा पनि हामी यस्तो त केही कुरा त त्यस्तो मिडियामा राख्न पऱ्यो नि, होइन र?
हजुर, एकदमै एकदमै।
भएन नभए अब त्यही भएर आज चाहिँ तपाईँको कार्यक्रम हेर्न पाएँ, लाइभ कार्यक्रम है।
हजुर।
अनि मैले पनि मेरो कुरा राखिदिउँ न त भनेर हानेको, जस अब म लकी नै भन्नुपर्छ, तपाईँसँग मेरो फर्स्ट टाइम जस कुरा हुन पुग्यो है।
ल,
अनि मैले पनि मेरो मनको कुरा सेयर गर्नु पाएँ।
यो कनेक्सनमा फर्स्ट गर्नु भएको बेलामा मैसँग फर्स्ट टाइम कुराकानी हुन पाएँ सुरजजी, मलाई एकदम खुसी लाग्यो है, मलाई पनि एकदम खुसी लाग्यो।
हजुर हजुर, एकदम एकदम। हजुर,
ठिकै छ, फेरि फेरि दिनमा पनि फोन गरिराख्नु होला है।
स्योर स्योर, भइहाल्छ।
ओके ल सुरजजी, बाई बाई अहिलेको लागि।
हस्, thank you, बाई.
हजुर सुरजजी, मैले एउटा कुरा बिर्सेछु नि हजुरलाई।
हजुर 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 हजुर।
अब बज्ने गीत चाहिँ तपाईँ को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अब बज्ने गीत स्पेसली अब टेक्निसियन मित्र जसले मेरो फोनलाई रिसिभ गरिदिनु भयो होइन, उहाँको कारणले सायद तपाईँको मेरो यसरी कुरा गर्न परेको पाइएको छ।
हजुर।
फर्स्ट अफ अल चाहिँ उहाँलाई, टेक्निसियन साथीलाई, त्यसपछि हाम्रो इन्टायर यो जति पनि हाम्रो प्रोग्राम हेर्नुभएको छ, जसले मलाई सुरज गुरुङ भनेर चिनी नचिन्ने सम्पूर्ण चाहिँ अब अपकमिङ सङ चाहिँ म सुनाउन चाहन्छु।
हजुर। ओके, thank you Surajji, bye bye अहिलेको लागि।
बाई, हस्, thank you.
Okay, that was Surajji, एकदम रमाइलो कुराकानी भयो उहाँसँग पनि। उहाँले भन्नुभएको कुरा मलाई केही हदसम्म ठिक पनि लाग्यो, because as you know Nepal is so beautiful country, developing फेजमा नै छ, बट स्टिल अलिकति त्यो कुरा अझै फास्ट गर्नु पाए, अझै राम्रोसँग सबै कुरा डेभलप गर्न पाए, टुरिज्म इन्डस्ट्री झन् धेरै माथि जान्थ्यो। अनि हाम्रो इकोनोमिकली पनि टुरिज्म इन्डस्ट्रीले गर्दा नेपालले धेरै बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई। So yes, we're here at Yoho Connection. Call गर्नुहोला, 4487641 is our studio's phone number and get connected with us. अहिलेको लागि भने let's move on to our next music video. After this, we'll be back to you guys. Stay watching, keep watching Yoho TV HD. Welcome back again after that beautiful song and a short commercial break. You're still watching Yoho Connection only on Yoho TV HD. And yes guys, I'm here to connect with you. Phone गर्नुहोला 4487641. Number is scrolling right below on the screen somewhere there. So yes, you can call us, get connected with me as especially because आज चाहिँ म एक्लै छु, I don't have any co-host. So phone चाहिँ गर्नुहोला अनि हामी मिठो मिठो गफगाफ त गर्छौँ नै, plus you can dedicate our beautiful list of songs to your loved ones, to your favorite person, to anybody you like. अनि त्यो सँगसँगै चाहिँ you can also go check us on Facebook, we're live at Facebook right now, र त्यहाँ गएर पनि you can watch us or comment us. त्यहाँ if you have any kind of suggestions to give to us, अनि you can go and comment there. If you want us to talk in any topic you like, कुनै नयाँ टपिकको बारेमा कुरा गरिदियोस् जस्तो लाग्छ भने पनि त्यहाँ गएर कमेन्ट गर्न सक्नुहुन्छ। We are very eager to know, नयाँ नयाँ टपिकहरूको बारेमा जान्न हामीलाई पनि मन लाग्छ। And if you have any suggestions हाम्रो लागि हुन्छ नि, टपिक भएन जस्तो लाग्छ या केही लाग्छ, कुनै कम्प्लिमेन्ट दिन मन छ या कुनै सजेसन्स दिन मन छ to make our show better, then त्यो भयो भने पनि you can go and comment there. We are very open to suggestions अनि कम्प्लिमेन्ट्स एन्ड अल है। So we won't get offended at all, किनभने we know that तपाईँहरूले हाम्रै राम्रो राम्रो राम्रोको लागि त्यहाँ गएर कमेन्ट गर्नु भएको हो भनेर। So guys, call us, 4487641 is our studio को phone number. आज चाहिँ we're talking about weekends, especially Saturday को बारेमा कुरा गर्दैछौँ, because बाहिरतिर त दुई दिन छुट्टी हुने गर्छ, so they call it weekends, तर नेपालमा चाहिँ एक दिन मात्रै हुन्छ, त्यही भएर it's only Saturday. अहिलेको लागि we have our next caller. Let's welcome. Hello, नमस्ते।
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
हेलो।
हेलो, नमस्ते। हेलो,
नमस्ते।
हेलो, हेलो,
आवाज आएन।
हजुरले टिभीको साउन्ड अन गरिराख्नु भएको छ, प्लिज अफ गरिदिनुहोस् न है। हेलो, हेलो, हजुरले टिभीको साउन्ड अन गरिराख्नु भएको छ? हेलो, Okay, I think we got disconnected. Sadly, कहिलेकाहीँ यस्तो हुन्छ, कनेक्सनमा प्रब्लम हुन्छ, बट स्टिल एकचोटि डिस्कनेक्ट भयो भनेर don't get worried है, because you can call us again and again, again and again. जबसम्म कल लाग्दैन कल गर्नुहोला, because we're here एक घन्टासम्म to get connected with you, specially because you know the main motto of our program is to get connected with you. So yes guys, phone गर्नुहोला 4487641मा। We're here to connect with you. र आज हामी विकेन्डको बारेमा कुरा गर्दैछौँ एन्ड तपाईँलाई विकेन्ड कस्तो लाग्छ? मैले अघि पनि भनिहालेँ, नेपालमा चाहिँ ओन्ली वान डे, एक दिनको मात्रै विकेन्ड हुन्छ, त्यही भएर we call it weekend only Saturday, but विदेशमा चाहिँ 2 दिन छुट्टी हुने गर्छ, so they call it weekends. So sad, हाम्रो कन्ट्रीमा एक दिन मात्रै छुट्टी हुन्छ, बट केही छैन, त्यो एक दिन पनि रमाइलो गरेर हामीले जिउनुपर्छ। एक दिन पनि हुन्छ नि, त्यो इन्टायर विकको एक्जस्टेड अनि त्यसपछि त्यो सबै कुरा बिर्सेर चाहिँ त्यो वान डे चाहिँ तपाईँ इन्जोय गर्नुहोस्। जे कुराले इन्जोय गर्न मन लाग्छ त्यही कुराले इन्जोय गर्नुहोस्। मजाले घर गएर घरमा रेस्ट गर्न मन लाग्छ, पपकर्न खाँदै मुभी हेर्न मन लाग्छ, या फोन चलाउन मन लाग्छ, या मिठो मिठो पकाएर खान मन लाग्छ, या बाहिर घुम्न जान मन लाग्छ, पार्टी गर्न मन लाग्छ, जे गरे पनि गर्नुहोस्, but it's all about enjoying your weekend. र यस, you can enjoy जुन हिसाबले गर्न मन लाग्छ त्यही हिसाबले फोन गर्नुहोला। We are here at Yoho Connection 4487641मा र I am sitting right here. We still have plenty of time to get connected with you, त्यसैले फोन गर्न चाहिँ नछुटाउनु होला। अनि I want to talk about something. मैले अघि भर्खरै हुन्छ नि बिहानतिर चाहिँ एउटा न्युज पढेको थिएँ। बिहानतिर भन्दा स्पेसली यो न्युजको स्टार्ट चाहिँ मैले हिजो बेलुका गरेको थिएँ। त्यहाँ चाहिँ के भनेको थियो भन्दा नेपाली स्टुडेन्टहरू, you guys may know about हुन्छ नि कोरोना भाइरसको बारेमा, र नेपाली स्टुडेन्ट जो चाहिँ चाइनामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपाली गभर्मेन्टले राम्रोसँग हेरेन, यस्तो भाइरसको आउटब्रेक हुँदा हुँदै पनि गभर्मेन्टले राम्रो अटेन्सन दिएन भनेर चाहिँ they were complaining. But good news is guys, Nepali government had paid attention उनीहरूमा एन्ड they are sending हुन्छ नि एरोप्लेन्स टु फेच देम, फेरि नेपाल ब्याक लिएर आउनको लागि they are doing effort. So I hope that कसैलाई पनि यो भाइरसले इफेक्ट नगरोस्, कसैलाई पनि नगरोस्। अनि स्पेसली हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जो पनि चाइनामा हुनुहुन्छ उहाँहरू चाहिँ सेफली नेपाल आउनुहोला भन्ने I hope that. अनि अभियसली आउनुहुन्छ पनि, because you know आफ्नो कन्ट्रीमा, हाम्रो कन्ट्रीमा चाहिँ त्यस्तो धेरै स्प्रेड भएको छैन, स्टिल अलिअलि चाहिँ सिम्टम्सहरू धरानमा देखिएको जस्तो लागेको थियो मलाई while I was scrolling through social मिडियामा, because news त आजकल आजभोलि धेरैजनाले हेर्दैन जस्तो लाग्छ, बट म पनि त्यस्तो धेरै न्युज नै भनेर चाहिँ हेर्दिनँ, बट I get updated होइन, सोसियल मिडियाको थ्रु अपडेटेड चाहिँ भइरहेको छु यस्तो कुरामा, and you guys also should get updated. अनि स्पेसली म चाहिँ रुटिन अफ नेपाल बन्द भन्ने पेज छ एउटा फेसबुकमा, त्यहीको थ्रु चाहिँ म यस्तो कुरामा अपडेट भइरहेको छु। उनीहरूले they update with राम्रो राम्रो इन्फर्मेसनहरू, अनि त्यही कुराले चाहिँ I get updated. You can also check out. अनि अहिलेसम्म थाहा छैन, स्पेसली सबैजनालाई थाहा हुनसक्छ, बट थाहा छैन भने चाहिँ त्यो पेज लाइक गर्नुहोला, किनभने राम्रो राम्रो इन्फर्मेसन, एकदम अथेन्टिक, एकदम ट्रुथ इन्फर्मेसनहरू राख्नुहुन्छ उहाँहरूले। एन्ड यस, अगेन यो कनेक्सनमा फोन चाहिँ गर्नुहोला 4487641मा। हामी तपाईँहरूको साथमा छौँ, हामीसँग प्लेन्टी अफ टाइम छ अझै पनि तपाईँहरूसँग कनेक्टेड हुनको लागि। अहिलेको लागि चाहिँ I think we have to move towards another music video. After this we'll be back to you guys. Keep calling and yes, stay tuned to Yoho TV HD. Welcome back again after that beautiful song. You're still watching Yoho Connection only on Yoho TV HD, and we're here to connect with you guys. So phone गर्नुहोला 4487641 मा। Number is scrolling right below on the screen somewhere else. पहिला चाहिँ म यता साइडमा बस्थेँ र मेरो भन्दा ठ्याक्क अपोजिट साइडमा चाहिँ नम्बर हुन्थ्यो। आज चाहिँ म यो साइडमा छु, सो नम्बर यतै कतै हुनुपर्छ। And yes, I am really missing होइन, कृष्णा यहाँ बस्थ्यो and she used to say number is right on my side of the screen भनेर भन्थ्यो, बट आज चाहिँ म यो साइडमा छु। यस, सो आज चाहिँ मेरो साइड अफ स्क्रिनमा छ नम्बर। फोन गर्नुहोला 4487641मा। मिठो मिठो गफगाफ त अभियसली हामी गर्छौँ नै, प्लस त्यसको साथसाथै you can also dedicate our beautiful list of songs to your favorite ones. अनि yes, we talking about weekends. आज चाहिँ विकेन्डमा तपाईँलाई के गर्नु मनपर्छ, विकेन्डमा तपाईँ के गर्नु प्रिफर गर्नुहुन्छ, के गर्नु प्रिफर गर्नु हुँदैन, अर हुन्छ नि एनिथिङ अबाउट that, तपाईँलाई कुन विक मनपर्छ, तपाईँलाई कुन विक मन पर्दैन, हामी त्यो पनि कुरा गर्छौँ। र मलाई चाहिँ मन नपर्ने डे भनेको चाहिँ सन्डे हो स्पेसली, किनभने you know Sunday भएपछि त्यो entire week, Sunday, Monday, Tuesday, Wednesday, Thursday, आमा Friday, we have to wait for 6 more days क्या टु कम स्याटरडेको लागि वेट गर्नुपर्छ। So that's my worst part सन्डेको। But again होइन, सबै कुरा राम्रो भयो भने सन्डे पनि राम्रै जान्छ। अनि अहिलेको लागि चाहिँ we have our next caller, let's welcome. Hello, नमस्ते।
हजुर नमस्ते श्रेयाजी, आरामै हुनुहुन्छ?
हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ होला?
म लमजुङदेखि।
सरिताजी बोल्दै हुनुहुन्छ?
हजुर हजुर नमस्ते।
ओके सरिताजी नमस्ते, के छ हालखबर?
ठिकै छ। अनि हजुरको के छ नि?
मेरो पनि एकदम ठिकठाक भन्नु पर्यो। सरिताजी के गरेर बस्दै हुनुहुन्छ त अहिले?
त्यत्तिकै बसिरहेको।
त्यत्तिकै बस्दै हुनुहुन्छ। अनि सरिताजीको छोरीहरूको हालखबर के छ?
ठिकै छ, सन्चै छन् दुवैजना।
सन्चै छन् है। ओके ल ठिकै छ सरिताजी, आज हामी अलिकति हुन्छ नि शनिबारको बारेमा कुराकानी गर्दैछौँ।
हजुर।
सरिताजीलाई चाहिँ शनिबार कस्तो लाग्छ त?
मलाई रमाइलो लाग्छ शनिबार।
रमाइलो लाग्छ। अब हुन्छ नि त शनिबार, ल म एउटा अर्को कुरा पनि सोधिहाल्छु।
हजुर।
सरिताजीलाई शनिबारमा चाहिँ एकदम गरौँ गरौँ लाग्ने कुरा चाहिँ के हुन्छ नि, यो कुरा गऱ्यो भने चाहिँ शनिबार राम्रोसँग बित्छ जस्तो केही लाग्छ?
अनि त्यसो गरौँ गरौँ भन्नाले नि अब शनिबार छोरीसँगै हुन्छ, अरू बेला स्कुल जान्छ, अब मिठो मिठो खाजाहरू पकाएर खान दिन मन लाग्छ।
ओहो, भनेपछि खाजाहरू मिठो मिठो खानेकुराहरू पकाएर खान रमाइलो लाग्छ सरिताजीलाई।
हजुर।
ओके ल ठिकै छ है, त्यस्तो आफूलाई जे रमाइलो लाग्छ त्यही गर्नुपर्छ। अनि सरिताजी, हजुर सरिताजीले जब गर्नुहुन्छ कि हुँदैन हजुर?
मेरो जब छैन अहिले।
छैन, अहिले छैन, पहिला गर्नुहुन्थ्यो?
हजुर पहिला गर्थेँ।
ल त्यो जब गर्ने टाइममा चाहिँ सरिताजीको फेभरेट डे चाहिँ कुन थियो त?
म टिचिङ गर्थेँ।
हजुर?
टिचिङ गर्थेँ म।
ओ टिचिङ गर्नुहुन्थ्यो पहिला? सरिताजी टिचर हो त्यसो भए?
हजुर हजुर।
ओ वाउ, ल एकदमै एकदमै राम्रो जब रहेछ। मलाई चाहिँ टिचरहरूमा चाहिँ एकदम छुट्टै प्रकारको रेस्पेक्ट आउँछ क्या अहिले ठुलो भइसकेपछि चाहिँ, because हुन्छ नि उहाँहरूले गर्दा नै हामी यहाँसम्म आएको हो वाला फिलिङ आउँछ। र सरिताजीलाई पनि मेरो एकदम ठुलो एकदम धेरै रेस्पेक्ट छ है त।
हजुर त्यही त, मलाई म नि एकदम मेरो बेबीदेखि नै भनौँ न, बच्चादेखि नै एमै टिचर बन्ने थियो है।
ओ वाउ, भनेपछि आफ्नो
अनि टिचर बन्दाखेरि बच्चाहरूलाई यस्तो मायाहरू दिन लाग्छ दियोस्, मैले पढाउँदाखेरि पनि गार्जेन्सहरूले माया गर्नुहुन्थ्यो मलाई पनि।
ओ वाउ, ल सरिताजी एकदम सबैजनाको फेभरेट टिचर हुनुहुन्थ्यो के हो कि क्या हो?
त्यो अलिअलि थिए भनौँ।
हजुर, त्यस्तो टिचर हुन एकदम रमाइलो लाग्छ। बट you know कति धेरै टिचरहरू त कस्तो स्ट्रिक्ट पनि हुनुहुन्छ क्या, कति धेरै टिचरहरू चाहिँ होइन, स्पेसली मेरो स्कुल डेजमा चाहिँ कति धेरै टिचरहरू एकदम स्ट्रिक्ट भएर कसैलाई मन नै पर्थेन क्या।
हजुर।
सरिताजी चाहिँ कस्तो टाइपको एकदम सबैले मन पराउने टिचर हुनुहुन्थ्यो कि एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो?
मन पराउनुहुन्थ्यो सबैजनाले।
सबैजनाको फेभरेट टिचर हुनुहुन्थ्यो भनेपछि।
हजुर।
ओ वाउ, ल ठिकै छ। सरिताजीलाई स्याटरडेमा खाजाहरू मिठो मिठो खाजा खाएर बनाउन मनपर्छ। अनि म ब्याकग्राउन्डमा चाहिँ हजुरको छोरी रोइरहेको पनि सुनिरहेको छु।
होइन, यहाँ काखमा लिँदै फोन गरेको छु, नानीको बाबा उता अफिस जानु भएको छ, अनि काखमा लिँदै फोनमा बोल्दै गरेछु।
ओ वाउ, ल हाम्रो तर्फबाट पनि सरिताजीको छोरीलाई चाहिँ एकदम धेरै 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 माया है त।
हुन्छ हस्।
सरिताजी यस्तो बिजी भएर पनि फोन गरिदिनु भयो, टाइम ल्याइदिनु भयो, त्यसको लागि भेरी भेरी thank you. अब बज्ने गीत चाहिँ सरिताजी को कोलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर। यो हो कनेक्सन टिभी हेरेर बस्नुहुने सबैजनालाई। अनि मैले धेरै पटक भइसक्यो कि त्यो फोन गर्छु होइन, अनि त्यो फोन उठाइदिन बस्नुहुन्छ नि, अब भाइ भन्नु कि दाइ है उहाँलाई है, अनि हजुरहरूलाई, अनि त्यसपछि यस टेलिभिजन हेरेर बस्नुहुने सबैजनालाई सुनाउन चाहन्छु।
हजुर हजुर, ओके सरिताजी, फेरि फेरि पनि फोन गर्दै गर्नु होला है। अहिलेको लागि बाई।
हुन्छ हस्, by.
That was Saritaji all the way from Lamjung. एकदम रमाइलो लाग्छ मलाई सरिताजीसँग कुराकानी गर्दाखेरि, because you know she is very sweet, एकदमै मिठो स्वर छ सरिताजीको। सरिताजी, if you are still watching this, मलाई हजुरको आवाज चाहिँ एकदमै मनपर्छ, त्यसैले होप कुनै दिन तपाईँ गीत गाएर पनि सुनाउनुहुन्छ होला हाम्रो यो कनेक्सनमा। यस गाइज, आज हामी छौँ यो कनेक्सनमा गफ गर्दैछौँ स्याटरडेज, विकेन्ड्स, एभ्री विकेन्डको बारेमा, विकेन्डको बारेमा भन्दा पनि एभ्री डेको बारेमा, विकको सबै डेको बारेमा, अनि स्पेसली चाहिँ स्याटरडेको बारेमा हामी गफगाफ गर्दैछौँ तपाईँहरूसँग। हामीसँग कनेक्ट हुन चाहनुहुन्छ भने चाहिँ कल अस 4487641मा फोन गर्नुहोला, अनि हामी गफगाफ, मिठो गफगाफ त गर्छौँ नै। अहिलेको लागि भने let's move on to another music video. After this will be right back to you. Keep watching Yoho TV HD.
Welcome back again. You're still watching Yoho Connection only on Yoho TV HD, and we're here to connect with you. Phone गर्नुहोला 4487641. We're almost on the end of today's show, but still अझै पनि हामी छोटो मिठो कुराकानी त गर्न सक्छौँ नै, because we want to connect with you. सकेसम्म तपाईँहरूसँग कनेक्ट हौँ, जति छोटो समय भए पनि कनेक्ट हौँ भन्ने नै हुन्छ हाम्रो। सो फोन चाहिँ गर्न नछुटाउनु होला। 4487641, 014487641 is our phone number. त्यही फोन गरेर you can get connected with me. आज चाहिँ म एक्लै छु, त्यही भएर पनि हाम्रो डाइरेक्ट कनेक्सन हुनसक्छ। अझै पनि हामीसँग थोरै टाइम चाहिँ छ, धेरै टाइम नभए पनि, र त्यही टाइममा पनि we want to connect with you, phone गर्नुहोला। अनि yes, I want to give you a short information है। It's about चाहिँ चितवन नेसनल पार्कको राइनोको बारेमा। Just 2 days before, two one horned rhino, they died at the same time. One was age of 20 and another 30. हामीलाई लाग्छ because you know rhino is one of our नेपाललाई चाहिँ चिनाउने एनिमल नै हो कि, because one horn राइनोले गर्दा अब नेपाल is famous internationally नै। यस्तो कुरा आउँदा, यस्तो न्युजहरू आउँदा चाहिँ I feel very sad, because कन्जर्भेसनमा चाहिँ अझै पनि एफर्ट नपुगेको, हाम्रो गभर्मेन्टको त्यति धेरै ध्यान नगएको जस्तो लाग्छ मलाई। बट नेचुरल हो होइन डेथ हुनु, त्यही पनि सकेसम्म चाहिँ यस्तो न्युज नआओस्, because you know we trying one horned rhino होस् या टाइगर होस्, प्यान्डा होस्, नेपाललाई चाहिँ रिकगनाइज गराउने एनिमल्सहरूलाई चाहिँ कन्जर्भ गरेर राख्नु we trying so hard, सबैजना ट्राई गर्दैछौँ। र आगामी दिनहरूमा चाहिँ I hope यस्तो न्युजहरू सुन्नु नपरोस्। फर मी चाहिँ यस्तो न्युजहरू एकदमै स्याड लाग्छ सुन्नको लागि, because they are the one जसले चाहिँ हाम्रो नेपालको बायोडाइभर्सिटीलाई यति धेरै इन्फ्लुएन्स पुर्याइराख्नु भएको छ। You know national पार्कको वर्कर्सहरू, सो उहाँहरूलाई चाहिँ मेरो इमेन्स रेस्पेक्ट छ, बट स्टिल यस्तो न्युजहरू सुन्दा चाहिँ अभियसली सबैलाई स्याड लाग्छ नै। सो यस, अर्को न्युज पनि, अर्को सानो इन्फर्मेसन पनि मलाई तपाईँहरूलाई दिनु मन लाग्यो। It's about चाहिँ त्यही कोरोना भाइरसको बारेमा थियो। Corona virus, it's a virus होइन, त्यो भाइरसले गर्दा चाहिँ you know चाइनामा चाहिँ डिसेम्बरमा स्टार्ट भएको यो virus, it's growing and growing, but 113 जना पिपल चाहिँ they have recovered corona भाइरसबाट चाहिँ they have recovered. अनि यो कुरा सुन्दा चाहिँ I felt very happy, because recover हुन सक्ने रहेछ जस्तो फिल भयो। You know यस्तो भाइरसहरूको चाहिँ कुनै ट्रिटमेन्टै हुँदैन जस्तो लाग्छ क्या मलाई, बट you know हाम्रो साइन्टिस्टहरू एन्ड साइन्स have reached यत्रो माथि लेभलमा पुगिसक्यो द्याट यस्तो ठुल्ठुलो भाइरसहरूको पनि रिकभरी निकालिराख्नु भएको छ। सो that's really great. अनि I hope अब आउने दिनहरूमा चाहिँ कसैलाई पनि यसले त्यस्तो धेरै एफेक्ट नगरोस्, अर यस अर यो कोरोना भाइरसबाट जो जो पनि सफर हुनु भइरहेको छ उहाँहरू पनि छिटो रिकभर होस् भन्ने I hope that, I pray that. अनि अब त्यही हो, नेपालमा भाइरस चाहिँ सकेसम्म नआओस्, not only Nepal, पुरै वर्ल्डमा नै नआओस्। एन्ड युएसले चाहिँ कोरोना भाइरसलाई चाहिँ वर्ल्ड हेल्थ इमर्जेन्सी नै डिक्लेयर गरिसकेको छ। एन्ड then नेपालमा भएको students also they are returning back नेपालमै, which is very good actually, किनभने उहाँ आफ्नो फ्यामिली नेपालमा सेफ छ एन्ड then there उता चाइनामा अनसेफ फिल भएर बस्नु त it's obviously not that good. And yes, I hope छिटो यो कोरोना भाइरस छिटो छिटो अन्त्य भयोस् and we all can live very peacefully. अनि I don't know what's happening, 2020 चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागिरहेको थियो मलाई, बट अगेन 2020को स्टार्टिङमै you know त्यो वर्ल्ड वार थ्रीको के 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 कुराहरू आयो, एन्ड then again fire लाग्यो अस्ट्रेलियाको फरेस्टमा, अनि अगेन यो corona virus, I don't know what's happening, एकदमै के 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 भइरहेको छ। अनि अब जनवरी पनि सकिसक्यो, it's February 1 आज। अनि नेक्स्ट इन्फर्मेसन पनि मलाई तपाईँहरूलाई दिनु मन लाग्यो। It's about बुक्सहरूमा चाहिँ गभर्मेन्टले 10% ट्याक्स एड गरेको बारेमा थियो। And personally what I feel is books अनि अरू अरू यस्तो मेडिकल मेटेरियल्सहरू चाहिँ मलाई चाहिँ के लाग्छ भने this should be tax free जस्तो लाग्छ। भोलि चाहिँ साइलेन्ट प्रोटेस्ट हुँदैछ माइतीघर मण्डलामा यही रिलेटेड बुक्सहरूमा ट्याक्स राखेको related. So if you are also book lover and if you are also against this बुकहरूमा ट्याक्स लगाएको कुराको अगेन्स्ट हुनुहुन्छ भने you can go there, silent protest हुँदैछ। So yes, we are here at Yoho Connection, Yoho TV एचडीमा, र आज चाहिँ we have come to the end of today's show र आजको लागि चाहिँ मैले बिदा माग्नुपर्ने बेला आइसकेको छ। But don't worry, we'll be back to you guys tomorrow because we come to you every day. भोलि फेरि आउने नै छौँ। अहिलेको लागि चाहिँ bye and happy evening.